हामी भेट्दैछौँ 15-20 वर्षपछि भेट्दैछौँ र विशेष गरी त हामी एउटा दाजुभाइ जस्तो, चौधरी भए पनि हामी एकदमै दाजुभाइ जस्तो, अनि मित्रता त हाम्रो प्रगाढ मित्रता, धेरै राम्रो खेलाडी, यताउता कहिले कसैले पऱ्यो भने लो दाइ जाउँ
हजुर हजुर।
भर्खर 2 वर्ष जेलबाट निस्केपछि गीत गरिनँ, अब चाहिँ रोक्न सकिएन जस्तो लाग्यो।
गर्ने हो गर्ने होइन। हाम्रो धर्म हाम्रो पेसा नै सङ्गीत हो।
पहिला पहिला स्नुकर फाइट खेल्ने मान्छे,
फाइट खेल्ने।
स्नुकर महँगो पर्ने, रमाइलो त ट्याक्क ट्याक्क हान्न मन नलाग्ने के दाइ, लट्ठी घुमाउने मान्छे होइन। होइन, उमेर खुल्ला तर कमजोरी त छैनौँ नि हामी,
ठिक छ।
हजुर।
होइन? हामी कमजोर छौँ र छैन नि दाइ।
खैर म त अलवेज 17 हो, त्यसमा त अब म
त्यो बेलामा उहाँको पेमेन्ट गर्नु भनेको अलिक गाह्रो थियो होइन। उहाँले किन गाह्रो थिएन, उहाँ त्यो बेलामा 1000 रुपियाँ लिनुहुन्थ्यो, 50 सालको कुरा।
त्यही बेलामा गाह्रो थियो।
पैसा र पावर भए अपराधी पनि पुरस्कृत हुन्छन्, लाचार विवश भए निर्दोषी पनि तिरस्कृत हुन्छन्।
अपराधी पनि कैद हुन्छन्।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
त राजेश दाई र हाम्रो रेशम दाईलाई
Thank you, thank you, धन्यवाद धन्यवाद।
धन्यवाद।
के छ, तपाईँहरू दुवैजना सन्चै हुनुहुन्छ?
एकदमै राम्रो छौँ
तपाईँहरू दुवैजनालाई अलि लामो समयपछि मिडियामा कैद गर्न पाइयो क्या, त्यही भएर के छ तपाईँहरूको खबर?
हामी। यो भेटघाट नै थियो किनकि जति बेला रेशमजी जेलमा हुनुहुन्थ्यो, जेल नै नभनौँ, अनुसन्धानको क्रममा भित्र हुनुहुन्थ्यो, त्यो क्रममा चाहिँ हामीले एउटा गाना गरेका थियौँ, पैसा र पावर बोलको गीत।
पावर
हजुर हजुर।
अनि ल निस्किसकेपछि हामी भेट्ने, सङ्गीतको पनि काम गर्ने र राजनीतिमा छु अहिले म, त्यो विषयमा केही छलफल गरौँ भन्ने थियो। उहाँ निस्किसकेपछि ज्यादै व्यस्त, अनि म पनि देश बाहिर भित्र कन्सर्टले गर्दा व्यस्त, अनि आज जुर्यो र हामी भेट्दैछौँ 15-20 वर्षपछि भेट्दैछौँ।
हजुर। 15-20 वर्षपछि होइन, तपाईँहरूको सहकार्य नै 15-20 वर्ष कि भेट भएकै 15?
भेट भएको चाहिँ।
आम्मामा, भेट भएकै 15-20 वर्ष।
हजुर हजुर।
हाम्रो सहकार्य त 2050 सालदेखि भएको, 49-50देखि। अनि पछि हामी कलेज पनि सँगै पढ्थ्यौँ फेरि, हो, अनि कलेज पनि सँगै पढ्थ्यौँ।
ए हजुर।
तपाईँ नेपाल विद्यार्थी सङ्घको हुनुहुन्थ्यो क्या होइन दाइ त्यो बेलामा?
होइन, म कुनै सङ्गठनको त थिइनँ, तर मेरा साथीहरू प्राय नेवी सङ्घका थिए, अखिलका पनि थिए।
नेवी सङ्घका थिए।
म त्यही कारणले मलाई अहिले पनि म कुनै पार्टी विशेषको छैन, तर हरेक पार्टीका नेताहरूसँग मेरो राम्रो सम्बन्ध छ, त्यही कारणले पनि होला।
हजुर
अब नागरिक उन्मुक्ति पार्टीका सँग पनि छु र विशेष गरी त हामी एउटा दाजुभाइ जस्तो, चौधरी भए पनि हामी एकदमै दाजुभाइ जस्तो, अनि मित्रता त हाम्रो प्रगाढ मित्रता।
हजुर हजुर।
जति बेला अब त्यो मेला लाग्ने चलन थियो उहाँले गर्नुहुन्थ्यो र त्यो कैलाली टिकापुर जाने पहिलो पूर्वी कलाकार पनि म हो।
हो,
त्यति अगाडिदेखि हाम्रो सम्बन्ध आज
होइन, 50 सालमा गजल गाउनु भएको थियो दाइले मेरो, 2050 सालमा रिमा रेकर्डिङमा भएको थियो दाइ, श्रेष्ठ प्रिय पत्थरको।
हो। ए ओहो, हाम्रो
अन्तिम बिदा नभन्नु है, मनमा कतै प्रहार होला, हामी नजिक नभए नि सम्झनाको बहार होला।
क्या बात, वाह भाइ वाह।
दाइले गाउनु भएको
हाम्रो धेरै अगाडिदेखिको सम्बन्ध सङ्गीतमा अनि स्टडीमा, अध्ययनमा, पोलिटिकलमा पनि चाहिँ यताउतै हुँदा अब जोस त्यो प्रकारको म राम्रो खेलाडीहरू धेरैलाई थाहा नहोला, मलाई लाग्छ 3 डन 4 डन हो,
ए हजुर हजुर।
5 डन दाइ।
5 डन हो। अन्त धेरै राम्रो खेलाडी, यताउता कहिले कसैले पऱ्यो भने लो दाइ जाउँ
भनेपछि अलिअलि पहिलेदेखि चल्थ्यो।
एकदम एकदम एकदम।
ए
तर सरल, कसैले अन्याय गरेको नसहने, आफू पनि अन्यायी होइन तर अन्याय नसहने मान्छे, न्यायपक्ष भएर नै अहिले युवा पपुलर नेता हुनुहुन्छ जस्तो लाग्छ। सङ्गीतमा पनि उत्तिकै दखल छ, खेलकुदमा उत्तिकै दखल छ। आज धेरै पछि भेट भयो, खुसी लाग्यो मलाई चाहिँ।
हो,
रेशम दाईलाई चाहिँ यो होइन सायरेम स्टुडियो राइस किङ राजेश पायल दाईको यो चाहिँ दरबारमा आइरहँदाखेरि चाहिँ कस्तो फिल भइरहेछ दाई?
त्यो तपाईँले सोध्नुभन्दा पनि राजेश पायल राई र मलाई लाग्छ काठमाडौँमा अब 1-2 वर्ष तलमाथि भयो होला, तर उहाँ असाध्यै राम्रो स्वरको गायक, उहाँको आवाज अहिलेसम्म ओजस्वी छ होइन।
हजुर।
म जेलमा बस्दा पनि मैले उहाँलाई गाउनुहोस् भने पनि होइन, तर दाइले आफैले एउटा चाहिँ जो हाम्रो एकजना साथी हुनुहुन्थ्यो कलेज पढ्ने, उहाँले ल्याएर दिएपछि राजेश पायल दाइले गीत गाउनुभयो। अब त्यो बेला पनि अब उमेर उहाँको पनि मैले सोधेको छैन, उहाँले पनि मलाई सोध्नु भएको छैन।
तपाईँ दाइ भन्नु हुँदो रहेछ नि त।
म दाइ भन्छु, किनभने हो म काठमाडौँ आउँदा उहाँको गीत चलिसकेको थियो, भर्खरै थियो तर एकदम चलिसकेको थियो।
ए उमेर ए त्यही भएर।
उहाँको रामकृष्ण ढकाल र एम बरालको गीत साह्रै बज्थ्यो, भर्खरै भर्खरै नयाँ 3जना हुनुहुन्थ्यो।
हजुर अच्छा
अनि त्यो एकाडेमीमा राष्ट्रिय सभागृहमा कतै कार्यक्रम पऱ्यो भने पनि उहाँ 3जनाले गीत गाउनुहुन्थ्यो।
ए
त्यसैमा पनि उहाँको भोइस चाहिँ अलिकति छुट्टै किसिमको थियो, उहाँको जोस पनि छुट्टै किसिमको थियो होइन। अनि म खेलाडी, रङ्गशालामा कराटे खेलाउँथेँ, म किर्तिपुरमा खेलाउँथेँ, अनि भृकुटी मण्डपमा खेलाउँथेँ, घन्टाघरमा खेलाउँथेँ, अनि धेरै स्कुलहरूमा खेलाउँथेँ। अब त्यस पछाडि सङ्गीत पनि अब त्यो बेलामा उहाँको पेमेन्ट गर्नु भनेको अलिक गाह्रो थियो होइन। उहाँले किन गाह्रो थिएन, उहाँ त्यो बेलामा 1000 रुपियाँ लिनुहुन्थ्यो, 50 सालको कुरा होइन।
त्यही बेलामा गाह्रो थियो।
उहाँले मेरो अन्तिम बिदा नभन्नु है र औँसीको कालो रातमा चन्द्र बनी उदायो भन्ने गीत दुईवटा रिमा रेकर्डिङमा गाउनुभएको थियो। हामीले गीत गाउँदाखेरि 4 ट्र्याक थियो नेपालमा, यस्तो सिस्टम थिएन।
हजुर
र हामी रेडियो नेपालमा लाइभ गीत रेकर्डिङ गर्थ्यौँ नि दाइ, लाइभ गर्थ्यौँ। दाइले मेरो दुईवटा गजल रिमा रेकर्डिङ बबर महलमा गाएपछि रामकृष्ण ढकालले बिट्स रेकर्डिङ स्टुडियो पाटनमा वीरेन साक्य दाईको स्टुडियोमा गीत गाउनुभयो र एम बरालजीले रेडियो नेपालको स्टुडियोमा लाइभ गीत गाउनुभयो।
हजुर हजुर
अनि अब सङ्गीतमा लागिरहने फुलबारी महोत्सव 2070 हो, उहाँलाई मैले टिकापुरमा बोलाएको थिएँ, होइन 68मा बोलाएको थिएँ।
हजुर
उहाँ जानुभएको थियो, धेरै मान्छे भिड मान्छेहरू आउनुभएको थियो, तर संजोगले त्यो दिन धेरै ठुलो पानी पर्यो, पानी परे पनि मान्छेहरू थिए। अब अहिलेसम्म चाहिँ यस्तो ओजस्वी आवाज छ उहाँको होइन।
त्यही त।
अब सायद मेरो त एउटा गीत गाउनु पर्छ होला भनेर पो म त दिन आएको दाइ।
ओके, गाउने गाउने गाउने
हरेक रात आउँछ र जान्छ तर तिमी आउँदिनौ, आशाको दियो बल्छ र निभ्छ र पनि आउँदिनौ। ठिक छ, भर्खर 2 वर्ष जेलबाट निस्केपछि गीत गरिनँ, अब चाहिँ रोक्न सकिएन जस्तो लाग्यो।
ठिक छ, गर्ने हो गर्ने। होइन, हाम्रो धर्म हाम्रो पेसा नै सङ्गीत हो।
हो,
ठिक छ, अहिले पोलिटिक्समा हुनुहुन्छ, तर यद्यपि अस्ति भर्खरै मात्र विश्वप्रकाश शर्मा दाईको सङ्गीतमा गीत गाएँ। किनभने नेताहरूमा पनि सङ्गीत हुनुपर्छ जस्तो लाग्छ। सङ्गीतले एक किसिमको झझङ्कृत, एक किसिमको सकारात्मक सोच दिन्छ। नेताहरू त झन् ज्यादा सकारात्मक सोच चाहिन्छ देश बनाउनुको लागि, हामी बन्नको लागि त अब त्यो सकारात्मक सोचको खाँचो भएको कारणले पनि सङ्गीतमा आइरहन आग्रह पनि गर्छु। अस्ति भर्खर विश्वप्रकाश शर्मा दाईको सङ्गीतमा गाएँ, अब तपाईँको यही हप्ता हामी रेकर्डिङ गर्छौँ। अहिले स्टुडियो भिजिट पनि गर्छौँ हामीहरू। अनि यो स्नुकर खेलिन्छ होइन पहिले?
पहिला पहिला स्नुकर फाइट खेल्ने मान्छे,
फाइट खेल्ने।
स्नुकर महँगो पर्ने, रमाइलो त ट्याक्क ट्याक्क हान्न मन नलाग्ने के दाइ, लट्ठी घुमाउने मान्छे होइन। यो हप्ताभन्दा पनि 3-4 दिनमै गीत रेकर्ड गर्छौँ दाइ, म त्यो प्रस्ताव लिएर आएको
हामी तपाईँहरूलाई
त के अरे अब तपाईँहरू त स्कुलदेखिको साथी हुनुहुँदो रहेछ नि त,
हो।
कलेज कलेज
कलेज हो,
कलेजदेखिको साथी। कस्तो हुनुहुन्थ्यो कलेज पढ्दाखेरि हाम्रो राजेश पायल दाई? कति छुकछुके हुनुहुन्थ्यो कि केमा बढी ध्यान दिनुहुन्थ्यो कि कति पढाइमा कति ध्यान दिनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो?
पढाइको बारेमा त मलाई नसोध्नुहोस् होइन, तर उहाँ पहिल्यैदेखि हक्की अलि छुट्टै प्रकारको, गजल रेस्टुरेन्ट पनि जानुपर्ने, रेस्टुरेन्टहरूमा खान जानुपर्ने।
ए हजुर
फेरि उहाँको फ्यानहरू प्रशस्तै थियो नि त। त्यो बेला सिङ्गापुरको लाउरेको एउटा
हजुर
होइन, आफ्नै खर्चले पनि गर्छु म।
गर्नु होइन दाइ, त्यो सिङ्गापुर त्यो युकेको लाउरेहरूको पाइन्ट हुन्थ्यो नि दाइ, पाइन्ट जुत्ता ज्याकेट के त्यो तपाईँले लाउनुहुन्थ्यो तलको पाइन्ट होइन, बडा पाउन प्रतिस्पर्धा हुन्थ्यो।
सबभन्दा धेर त मै होला यहाँ इन्डस्ट्रिजमा। हो हो हो
मैले पनि त्यो जेलभित्र पनि मगाएँ दाइ।
ए
त्यो मलाई माया लाग्ने, कलेज पढ्दा त्यो कहिले नच्यात्तिने नफाट्ने होइन, बलियो पनि।
त्यति बेला चाहिँ भन्नु खोजेको पैसा हुन्थेन, अनि स्पोन्सर खोज्नुपर्ने अवस्थाको।
हजुर
अब खानपिनमा अलि सोखिन, अब खानपिन पिनमा ज्यादा अझै सोखिन, त्यो कारणले अब आफ्नो पैसाले त पुग्थेन, त्यो सामर्थ्य पनि थिएन।
हजुर
तर त्यही लत लाग्दै लाग्दै पछि जति बेला कमायो त्यो कमाएको झन्डै 75% त त्यसमा पनि सक्यो, त्यसमा पनि गयो।
गयो।
त्यो भन्नु खोज्नुभयो, नडराउँदा हुन्छ।
त्यही त,
पिनमा
होइन
जस दोस्ती चाहिँ तपाईँहरूको त्यो बेलादेखि नै राम्रै थियो, गजबकै थियो।
धेरै गजबको अहिले पनि छ, अहिले झन् अहिले त्यही कारणले ल अब एउटा कम्पोज सङ्गीत गरौँ, रेकर्डिङ गरौँ, मेरो स्टुडियोमा पनि गरौँ भन्ने हिसाबले नै हाम्रो भेटवार्ता हो, यो पोलिटिकल भेटवार्ता होइन।
हजुर हजुर
होइन, यस्तो हुन्छ, अब हाम्रो 30-40 वर्षको सङ्गत भयो होइन, अब 50 सालदेखि पनि लगभग लगभग 32-35 वर्षको सङ्गत भयो।
उमेर खुल्दैछ।
ठिक छ।
होइन, उमेर खुल्ला तर कमजोरी त छैनौँ नि हामी, होइन?
हजुर।
हामी कमजोर छौँ र छैन नि दाइ।
खैर म त अलवेज 17 हो, त्यसमा त अब म खोतल्नै पर्दैन।
हो हो
र अचेल त अब गुगलको जिपिटी च्याटको पनि जमाना छ, तपाईँले सोध्नु भने तपाईँको एउटा उमेर भनेको यहाँ चाहिँ भन्ने हुन्छ, उमेर जस्तो नम्बर जस्तो मात्रै मलाई लाग्छ होइन। अब अहिलेको हेर्नुहोस् त एकदमै संसार खाइरहेको डोनाल्ड ट्रम्प नै कति तगडा हुनुहुन्छ होइन, हामी त भर्खर भर्खरमा छौँ।
हो।
ओके, रेशम दाईलाई चाहिँ जस्तो जुन टाइममा होइन जेल जीवन बिताइरहँदाखेरि त्यहाँनिर चाहिँ गीतहरू चाहिँ कतिको सुन्नुहुन्थ्यो र राजेश पाल दाईको गीत चाहिँ कतिको सुन्न पाउनु भएको थियो दाई?
मैले जेलमा बस्दाखेरि 13वटा किताब लेखेँ।
13वटा किताब एकदम दाई।
हो, त्यो मध्ये 7वटा किताब प्रकाशन गरेँ। अब एउटा फिल्म लेखेँ, अनि नाम नभनौँ, उहाँसँग धेरै ठुलो एमाउन्टमा मेरो एग्रिमेन्ट भएको थियो।
हजुर।
त्यो फिल्म त अब बन्या छैन तर बन्छ होला। अनि जेलभित्र 13वटा भन्छु 17वटा सङ्गीत गरेँ मैले।
17वटा।
हो, र सङ्गीतले नै चुनाव जितेँ। मेरो कोही कसैले प्रचार गर्नु परेन, मेरो गीत चोकमा बजाइदिनु पर्थ्यो।
ए
बाबा तोहरे छावा जेलम परल बा, थारू हुइला कारण से अधिकार मंगला कारण से ई सरकार जेलम डरल बा, बाबा तोहर छावा जेलम परल बा, दाई तोहर छावा जेलम परल बा। नेपालीमा पनि, नेवारीमा पनि, तामाङमा पनि त्यही गीत बजाइदिएँ के दाइ। बाबा तिम्रो छोरो झ्यालखानामा छ, थारू भएकै कारण अधिकार मागेकै कारण यो सरकारको कैदखानामा छ, आमा तिम्रो छोरो झ्यालखानामा छ। अनि तपाईँले गाउनुभयो, पैसा र पावर भए अपराधी पनि पुरस्कृत हुन्छन्, लाचार विवश भए निर्दोषी पनि तिरस्कृत हुन्छन्, तिरस्कृत हुन्छन्।
अपराधी पनि कैद हुन्छन् बस भए
चार दीवारमा थुनिएर आज भोलि मन्द छु, धेरै भोट पाएर होला झ्यालखानामा बन्द छु, झ्यालखानामा बन्द छु।
चार दिवार छु म झ्यालखानामा बन्द छु म, झ्यालखानामा बन्द छु।
यो गीतको ट्र्याक जेलबाट रोजन राई, मेरो मित्र रोजन राईले लिएर आउनुभयो। उहाँलाई म यो बेला स्मरण गर्न चाहन्छु, धेरै सहयोग गर्नुभयो। उहाँले भन्नुहुन्थ्यो खोटाङबाट एउटै भोट ढकियामा पर्यो भने त्यो रोजन राईको हो भनेर बुझ्नु होला सोल्टी भन्नुहुन्थ्यो क्या उहाँले।